नमस्ते साथीहरू, मेरो च्यानल धीरज शाहमा यहाँहरूलाई स्वागत छ। आज मैले कम्पेक्स स्कलरसिपको पार्ट 8 भिडियो लिएर उपस्थित भइसकेको छु। आजको यस भिडियोमा मैले कम्पेक्स स्कलरसिपको डीआरसी, डीक्यूसी र फाइनल एसेसमेन्ट कहिले हुन्छ त्यसको बारेमा फुल इन्फर्मेसन दिनेछु। त्यसैले तपाईहरुले यो भिडियो अन्त्यसम्म हेर्नुहोला। जस्तो कि तपाईहरु सबैलाई थाहा नै छ, केही दिन अगाडि नै इन्डियन एम्बेसीले एउटा नोटिस निकालेको थियो जसमा भनिएको थियो कि तपाईहरुको डीआरसी, डीक्यूसी र फाइनल एसेसमेन्टको डेट चाहिँ सारिएको छ र त्यसको बारेमा इन्फर्मेसन चाहिँ केही दिन पछि आउनेछ। त्यसैले आज इन्डियन एम्बेसीले नोटिस एउटा निकालेको छ जसमा यसको बारेमा फुल इन्फर्मेसन दिएको छ। अब म डाइरेक्टली तपाईहरुलाई नोटिसतर्फ लग्छु। यस पिडिएफको लिङ्क चाहिँ मैले तल डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँबाट तपाईहरुले डाउनलोड गर्न सक्नुहुन्छ। यस पिडिएफमा चाहिँ तपाईहरुको टेस्ट सेड्युल्सहरू दिएको छ र एक्जाम दिनुभन्दा अगाडि कसरी प्रिपेयर गरेर राख्ने र के के कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ त्यसको बारेमा फुल डिटेल भनिएको छ। म तपाईहरुलाई स्टेप बाई स्टेप सबै कुराहरू बुझाउने कोसिस गर्नेछु। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ, तपाईहरुको आईआरसी अलरेडी भइसकेको छ। अब चाहिँ तपाईहरुको डीआरसी, डीक्यूसी र फाइनल एसेसमेन्ट बाँकी रहेको छ। डीआरसी र डीक्यूसी को डेट यहाँ दिएको छ। तपाईहरुको फिजिक्स, इंग्लिश र केमिस्ट्री यसको मोक टेस्ट चाहिँ तपाईहरुको 3 सेप्टेम्बर 2020 मा हुन्छ र त्यसको टाइमिङ रहेको छ 12 बजेदेखि 3 बजेसम्म। र अर्को चाहिँ म्याथमेटिक्सको चाहिँ 4 सेप्टेम्बरमा 10 बजेदेखि 11 बजेसम्म, त्यसरी नै बायोलोजीको 4 सेप्टेम्बरमा 2 बजेदेखि 3 बजेसम्म। यसको बारेमा इन्फर्मेसन म अझै तल भन्नेछु। त्यसभन्दा पहिला फाइनल एक्जामिनेसनको डेट यहाँ हेरौँ। फिजिक्स, इङ्ग्लिस र केमिस्ट्री 7 सेप्टेम्बरको हुनेछ र टाइम रहेको छ 12 बजेदेखि 3 बजेसम्म। त्यसरी नै म्याथमेटिक्सको 8 सेप्टेम्बरको एक्जाम हुनेछ, त्यसको टाइमिङ छ 10 बजेदेखि 11 बजेसम्म। त्यसरी नै बायोलोजीको पनि 8 सेप्टेम्बरकै हुनेछ 2 बजेदेखि 3 बजेसम्म। यहाँ खासमा भन्नुपर्दा पहिलाको वर्ष पनि हुँदाखेरि तपाईँहरूको इङ्ग्लिस, फिजिक्स र केमिस्ट्रीको एक्जाम एक दिनमा लिन्थ्यो र म्याथमेटिक्स अथवा बायोलोजीको एक दिनमा एक्जाम लिन्थ्यो। धेरै जस्तो स्टुडेन्टहरू यस्तो पनि हुनुहुन्छ जसले इन्जिनियरिङ र ब्याचलर्स इन एग्रिकल्चर र अझै सब्जेक्टहरूमा अप्लाई गर्नुभएको छ। उहाँहरूलाई चाहिँ पाँचवटै सब्जेक्टको एक्जाम दिनुपर्ने हुन्छ। त्यसैले यहाँ टाइम यसरी मिलाइएको छ जसले गर्दा तपाईँहरूले पाँचवटै सब्जेक्टको एक्जाम दिनु पर्यो भने तपाईँहरूले 2 दिनमा पाँचवटै सब्जेक्टको एक्जाम दिनुपर्ने हुन्छ। तर यदि तपाईँ एउटै कोर्सको लागि अप्लाई गर्नुभएको छ भने त्यो अनुसार तपाईँहरूले एक्जाम दिनुपर्ने हुन्छ। यसका बारेमा अझै डिटेल तल भनिएको छ, म तपाईँहरूले देखाउन गइराखेको छु। त्यसपछि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ important instructions to be followed during examination भनेर भनिएको छ। यो चाहिँ तपाईँहरूले पहिलाको नोटिसहरूमा पाउनु भएको थिएन, तर यसमा चाहिँ तपाईँहरूलाई एक्जाम दिनुभन्दा अगाडि के के गर्नुपर्छ यसको बारेमा डिटेली भनिएको छ। तपाईँहरूले यो कुरा पढ्नै पर्छ जसले गर्दा तपाईँहरूलाई एक्जाम दिनमा सजिलो हुनेछ। मैले तपाईँहरूलाई यसलाई सजिलो तरिकाले बुझाउने कोसिस गर्नेछु, त्यसैले तपाईँहरूले यो भिडियो अन्त्यसम्म हेर्नुहोला। सबैभन्दा फर्स्ट पोइन्टमा भनिएको छ तपाईँहरूले एक्जाम दिनुभन्दा 2 घन्टा अगाडि नै प्रिपेयर भएर बस्नुपर्ने हुन्छ। जुन तपाईँहरूले अस्ति आइबिए लन्चर डाउनलोड गर्नुभएको थियो त्यसमा लगइन गरेर तपाईँहरूले बस्नुपर्ने हुन्छ। र यदि यहाँ भनिएको छ यदि तपाईँहरूको एक्जाम 10 बजे छ भने तपाईँहरूले 8 बजेदेखि नै एक्जामको लागि रेडी भएर बस्नुपर्छ, नत्र भए पछि तपाईँहरूले केही डिफिकल्टी भयो भने, प्रब्लम भयो भने तपाईँहरूको प्रब्लम सल्भ हुन ढिलो हुन सक्छ। त्यसपछि यहाँ सेकेन्ड प्याराग्राफमा भनिएको छ यदि तपाईँहरूलाई केही कारणवश तपाईँको कम्प्युटर सटडाउन भयो अथवा केही इन्टरनेट कनेक्सनले इन्टरप्ट भयो भने तपाईँहरूले चिन्ता लिनु पर्दैन। तपाईँहरूले सिम्पली फेरि आफ्नो कम्प्युटर रिज्युम गरेर सिम्पली लगइन गर्नुहोला। लगइन गरिसकेपछि तपाईँहरूको जुन क्वेसन सल्भ गर्दै हुनुहुन्थ्यो त्यहीँबाट फेरि रिस्टार्ट हुनेछ अथवा भनौँ त्यहीँबाट स्टार्टिङ हुनेछ। र जुन तपाईँले पहिला क्वेसन्सको एन्सरहरू दिनुभएको थियो त्यो अगाडिदेखि नै अलरेडी त्यहाँ सेभिङ भएको हुन्छ, त्यसैले तपाईँहरूले त्यति टेन्सन लिनु पर्दैन। र त्यसमा पनि यदि तपाईँहरूलाई केही प्रब्लम आयो भने तपाईँहरूले सिम्पली लगइन गरेर त्यहाँ हेल्प डेस्कमा तपाईँहरूले आफ्नो कुरा राख्न सक्नुहुन्छ र उहाँहरूले तपाईँहरूलाई हेल्प गर्नुहुन्छ। त्यसपछि तपाईँहरूले यहाँ 2 नम्बर पोइन्टमा हेर्न सक्नुहुन्छ, यहाँ तपाईँहरूले कसरी क्वेसन सोधिन्छ त्यसको बारेमा डिटेलली इन्फर्मेसन भनिएको छ। फर्स्ट पेपरमा तपाईँहरूलाई इङ्ग्लिस, फिजिक्स र केमिस्ट्रीको क्वेसन्सहरू सोधिन्छ। हरेक सब्जेक्टमा तपाईँहरूलाई 30वटा क्वेसन सोधिन्छ र तपाईँहरूलाई एउटा सब्जेक्टको दुईटा सेक्सन बनाइएको हुन्छ जसमा एउटा सेक्सनमा 15-15वटा क्वेसन्सहरू दिएको हुन्छ। त्यसरी नै म्याथमेटिक्स सब्जेक्टमा दुईवटा सेक्सन बनाइएको हुन्छ र एउटा सेक्सनमा 15वटा क्वेसन र अर्को सेक्सनमा 15वटा क्वेसन दिएको हुन्छ। त्यसरी नै बायोलोजीमा पनि दुईटा सेक्सन बनाइएको हुन्छ जसमा एउटा सेक्सनमा 15वटा क्वेसन र अर्को सेक्सनमा 15वटा क्वेसन हुन्छ। त्यसपछि तपाईँहरूले यहाँ थर्ड पोइन्टमा हेर्न सक्नुहुन्छ, तपाईँहरूलाई कम्तीमा एउटा सेक्सनको लागि 30 मिनट दिनेछ भन्नाले तपाईँहरूलाई हरेक क्वेसनको लागि 2 मिनट म्याक्सिमम पाउनुहुनेछ। र क्वेसन्सहरू सल्भ गर्नलाई तपाईँहरूले हरेक सेक्सन कम्प्युटरले नै देखाउँछ। तपाईँहरूले एउटा सेक्सनबाट अर्को सेक्सनमा म्यानुअली स्विच गर्न सक्नुहुन्न र 30 मिनटभन्दा अगाडि नै तपाईँहरूले एउटा सेक्सनको क्वेसन 15वटा सल्भ गरिसक्नुभयो भने तपाईँहरूले 30 मिनट हुनसम्ममा कुर्नुपर्ने हुन्छ, किनभने कम्प्युटरले अटोमेटिकली एउटा सेक्सनबाट अर्को सेक्सनमा फरवर्ड गरिदिन्छ। र एकचोटि तपाईँहरूले अगाडिको सेक्सनमा गइसक्नुभयो भने तपाईँहरूले पछाडिको सेक्सनको क्वेसन्सहरू फेरि एसेस गर्न सक्नुहुन्न। त्यसपछि तपाईँहरूले यहाँ पोइन्ट नम्बर 4 मा हेर्न सक्नुहुन्छ, तपाईँहरूलाई एउटा सेक्सनको लागि 30 मिनट दिएको हुन्छ।
भन्नाले यदि तपाईँहरूले 15वटा क्वेसन सल्भ गरिसक्नु भएको छ भने त्यो 30 मिनटभित्र नै 1 देखि 15 सम्म क्वेसनमा फेरि हेर्न सक्नुहुन्छ अथवा रिचेक गर्न सक्नुहुन्छ, रि-एन्सर गर्न सक्नुहुन्छ। त्यसरी चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ। तर एउटा सेक्सनबाट अरू सेक्सनमा गइसकेपछि तपाईँहरूले फेरि पनि पहिलाको सेक्सनलाई एसेस गर्न सक्नुहुन्न। त्यसपछि 5 पोइन्टमा एकदमै एकदमै इम्पोर्टेन्ट कुरा भनिएको छ, यदि तपाईँले ल्यापटप अथवा कम्प्युटर बाहेक कुनै अर्को इलेक्ट्रिकल डिभाइस युज गर्नुभयो, जस्तै ब्लुटुथ भयो, माइक्रोफोन भयो अथवा क्यालकुलेटर भनौँ, लग टेबल, पेपर्सहरू भयो, डिजिटल डायरी भयो, डिजिटल वाच, बुक नोट्सहरू, यदि तपाईँहरूले यो कुराहरू युज गर्नुभयो र यदि कम्प्युटरमा थाहा भयो भने तपाईँहरूको एक्जाम सिधै क्यान्सल हुन जान्छ। धेरै जस्तो विद्यार्थीहरूले नजानी नजानी डिजिटल वाचहरू लगाएर एक्जाम दिन बस्छन्। यदि तपाईँहरूले मोनिटर गर्दाखेरि डिजिटल वाच अथवा क्यालकुलेटर यस्तो कुराहरू देखियो भने सिधै तपाईँहरूको एक्जाम क्यान्सल हुन जान्छ। त्यति बेला चाहिँ तपाईँहरूले भनिँदैन कि तपाईँहरूको एक्जाम क्यान्सल भयो, तर त्यता अर्को साइडबाट तपाईँहरूको एक्जाम क्यान्सल हुन्छ। त्यसपछि पोइन्ट 6 मा भनेको छ, जुन एडमिट कार्ड तपाईँहरूले ई एडमिट कार्ड पाउनुहुन्छ त्यो चाहिँ तपाईँहरूले फ्युचरको लागि सेक्योर गर्नुहोला। यदि तपाईँहरूको नाम निस्क्यो भने पछि तपाईँहरूले त्यो एडमिट कार्ड देखाउनु पर्ने हुन्छ, जुन तपाईँहरूको प्रुफ हुन्छ कि तपाईँहरूले एक्जाम दिनुभएको छ भनेर। त्यसपछि पोइन्ट 7 मा माथि भने जस्तै कुन सब्जेक्टमा कतिवटा क्वेसन्स हुन्छ त्यसको बारेमा भनिएको छ। यहाँ पेपर 1 तपाईँहरूको दुईटा पेपर हुन्छ। पेपर 1 मा फिजिक्स, केमिस्ट्री र इङ्ग्लिस हुन्छ। पेपर 2 मा म्याथमेटिक्स अथवा बायोलोजी हुन सक्छ। पेपर 1 मा चाहिँ तपाईँहरूलाई 90वटा क्वेसन सोधिन्छ र पेपर 2 मा तपाईँहरूले 30वटा क्वेसन सोधिन्छ। पेपर 1 चाहिँ सबैको लागि कम्पलसरी हुन्छ। यदि तपाईँले बायोलोजी ब्याकग्राउन्डबाट हुनुहुन्छ भने पनि पेपर 1 दिनुपर्ने हुन्छ। यदि तपाईँ म्याथमेटिक्स अथवा फिजिकल ब्याकग्राउन्डबाट पनि हुनुहुन्छ भने तपाईँहरूले पेपर 1 दिनैपर्छ र बायोलोजी अथवा म्याथमेटिक्स तपाईँहरूको रिक्वायरमेन्ट अनुसार तपाईँहरूले दिनुपर्ने हुन्छ। र यसमा चाहिँ एउटा कुरा भनिएको छ, each question carries 1 marks, तपाईँहरूलाई हरेक क्वेसन्सको 1 मार्क्स दिइनेछ। त्यसपछि अर्को पोइन्ट 8 नम्बरमा भनिएको छ, there will be no negative marking in the test. धेरै जस्तो विद्यार्थीहरूले मलाई क्वेसन्स कमेन्टमा पनि सोध्नु भएको थियो कि यसमा नेगेटिभ मार्किङ हुन्छ कि हुँदैन। तपाईँहरूले अब यहाँबाट क्लियर गर्न सक्नुहुन्छ कि यसमा नेगेटिभ मार्किङ हुँदैन। त्यसैले तपाईँहरूले सबै क्वेसन्स एटेम्प्ट गर्दा तपाईँहरूलाई एकदमै राम्रो हुनेछ। यदि तपाईँहरूलाई कुनै क्वेसन्स आएन भने तपाईँहरूले सिम्पली तुक्का पनि लगाएर त्यो क्वेसन्सलाई सल्भ गर्न सक्नुहुन्छ। त्यसपछि पोइन्ट नम्बर 9 मा भनिएको छ, यदि तपाईँ यो एक्जाम दिँदै हुनुहुन्छ भने तपाईँको नाम निस्क्यो र तपाईँहरूको इलिजिबिलिटी क्राइटेरिया अनुसार केही डकुमेन्ट्सहरू मिलेको छैन अथवा केही कुराहरू तपाईँहरूले फेक डकुमेन्ट्सहरू सबमिट गर्नुभएको छ, त्यसको बारेमा यदि थाहा पाइयो भने तपाईँहरूको एडमिसन प्रोसेस चाहिँ त्यति बेला नै क्यान्सल हुन जान्छ। यसको बारेमा मैले फुल डिटेल पार्ट 1 भिडियोमा भनेको थिएँ। यदि तपाईँहरूलाई थाहा छैन भने के के क्राइटेरिया छन् भने तपाईँहरूले त्यो भिडियो हेर्नुहोला र क्राइटेरिया मिट छ भने मात्र तपाईँहरूले एक्जाम दिँदा राम्रो हुन्छ, नत्र भए तपाईँहरूको टाइम वेस्ट मात्र हुन्छ। त्यसपछि पोइन्ट नम्बर 10 मा भनेको छ, तपाईँहरूले एक्जाम चाहिँ डेस्कटप अथवा ल्यापटपबाट मात्र दिन सक्नुहुन्छ, त्यसबाहेक कुनै पनि डिभाइसबाट तपाईँहरूले दिन सक्नुहुन्न। यदि तपाईँले मोबाइलबाट दिन चाहनुहुन्छ भने त्यहाँबाट दिन इम्पोसिबल छ। त्यसपछि अर्को लाइनमा भनिएको छ, the candidate is advised to access the test link at the stipulated time as mentioned in the invitation email. तपाईँहरूलाई इमेल पठाइनेछ जसमा तपाईँहरूको टाइमिङ राखेको हुन्छ र त्यो अनुसार तपाईँहरूले वर्क गर्नुपर्ने हुन्छ। र अरू डिटेल्स कि तपाईँहरूको ल्यापटप कम्प्युटर कस्तो हुनुपर्छ त्यसको बारेमा इन्स्ट्रक्सन्स फर एक्जामिनी भनेर अलरेडी तपाईँहरूलाई मेलमा गएको छ, तपाईँहरूले त्यो हेर्न सक्नुहुन्छ। अथवा मैले पार्ट 6 भिडियोमा एक्सप्लेन गरेको थिएँ, जुन त्यो भिडियो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसको भिडियो चाहिँ मैले लिङ्क माथि आई बटनमा राखिदिनेछु, तपाईँहरूले त्यहाँबाट त्यो भिडियो हेर्न सक्नुहुन्छ। त्यसपछि पोइन्ट नम्बर 11 भनिएको छ कि तपाईँहरूको इन्टरनेट स्पिड चाहिँ एकदम राम्रो होस्। तपाईँहरूको इन्टरनेट स्पिड कमसेकम 1 Mbps हुनु पर्यो र त्योभन्दा बढी स्पिड भयो भने अझै तपाईँहरूलाई राम्रो हुनेछ, जसले गर्दा तपाईँहरूको एक्जाम दिने एक्सपिरियन्स अझै राम्रो हुनेछ। पोइन्ट नम्बर 12 मा भनिएको छ, तपाईँहरूले टेस्ट दिनुभन्दा अगाडि सबै विन्डोजहरू क्लोज गर्नुहोला अथवा भनौँ गुगल क्रोम बाहेक अरू कुनै पनि फाइल खुलेको छ भने तपाईँहरूको एक्जाम क्यान्सल पनि हुन जान्छ। त्यसपछि पोइन्ट नम्बर 13 मा भनेको छ, तपाईँहरूले latest version of Google Chrome use गर्नुहोला, जसले गर्दा तपाईँहरूलाई एक्जाम दिनमा सजिलो हुनेछ। त्यसपछि पोइन्ट नम्बरमा 14 मा भनेको छ, तपाईँहरूले आफ्नो सिस्टमको कम्प्याटिबिलिटी अथवा भनौँ IRC check जुन अस्ति नै गरिएको थियो त्यसको बारेमा तपाईँहरूले एकचोटि फेरि एक्जाम दिनुभन्दा अगाडि चेक गर्नुहोला र त्यसको बारेमा इन्फर्मेसन तपाईँहरूलाई मेलमा अलरेडी गइसकेको हुनुपर्छ, त्यहाँबाट हेरेर तपाईँहरूले आफ्नो सिस्टम कम्प्याटिबिलिटीहरू चेक गर्न सक्नुहुन्छ। पोइन्ट नम्बर 15 मा भनेको छ कि तपाईँहरूको टेस्ट अटोमेटिकली नै सबमिट हुन्छ, तपाईँहरूको टाइम सकिसकेपछि आफै नै सबमिट हुनेछ। त्यसपछि पोइन्ट नम्बर 16 चाहिँ तपाईँहरूले एकदमै राम्रोसँग बुझ्नुपर्ने कुरा रहेको छ, तपाईँहरूलाई प्रक्टरद्वारा तपाईँहरूलाई अब्जर्भेसन गरिराखेको हुन्छ। यदि तपाईँहरूले एक्जाम दिँदाखेरि केही यताउता गर्नुभयो भने तपाईँहरूको एक्जाम क्यान्सल पनि हुन सक्छ। पोइन्ट नम्बर एमा भनिएको छ, तपाईँहरूको विन्डो स्क्रिनमा चाहिँ एउटा कम्युनिकेसन च्याट बक्स हुन्छ जसमा तपाईँहरूलाई प्रक्टरले केही न केही इन्फर्मेसन्सहरू दिइराख्नु भएको हुन्छ, त्यसैले तपाईँहरूले स्क्रिनमा हेरिराखेको हुनुपर्छ। यदि तपाईँहरूलाई केही इन्फर्मेसन्स अथवा म्यासेज आयो भने त्यति बेला नै रिप्लाई गर्नुपर्ने हुन्छ। र पोइन्ट नम्बर बीमा भनिएको छ, the candidate is required to follow the instructions of proctor seriously. जुन म्यासेज बक्समा तपाईँहरूलाई इन्स्ट्रक्सन्स आयो भने तपाईँहरूले राम्रोसँग त्यसलाई पालना गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूले उहाँहरूको इन्स्ट्रक्सन्सलाई मान्नु भएन भने तपाईहरुको एक्जाम क्यान्सल पनि हुन सक्छ। र यदि प्रक्टरले तपाईहरुको केही सस्पिसियस बिहेभियरहरू अब्जर्भ गर्यो भने तपाईहरुको एक्जाम त्यति बेला पज हुन सक्छ। र पोइन्ट नम्बर डीमा भनेको छ, यदि तपाईहरुले केही चिटिङ गर्न खोज्नुभयो भने तपाईहरुलाई प्रक्टरले अब्जर्भ गरिराखेको हुन्छ र विदाउट एनी इन्फर्मेसन तपाईहरुको एक्जाम डाइरेक्टली क्यान्सल पनि गरिदिन सक्छ। यहाँ तपाईहरुले सस्पिसियस एक्टिभिटिज भनेर हेर्न सक्नुहुन्छ। यसको बारेमा डिटेलली यहाँ भनिएको छ। तपाईहरुले सस्पिसियस बिहेभियर कसलाई मानिन्छ त्यसको बारेमा यहाँ डिटेलली भनिएको छ। ए नम्बरमा भनिएको छ कि तपाईहरुले एक्जाम दिँदाखेरि फाइनल एसेसमेन्ट होस् अथवा डिआरसी डिक्युसी होस्, तपाईहरुले F5 नथिच्नु होला। F5 थिच्नुभयो भने तपाईहरुको स्क्रिन लक पनि हुन सक्छ र तपाईहरुले एक्जाम दिन सक्नुहुन्न। पोइन्ट नम्बर बीमा भनिएको छ, तपाईहरुले एक्जाम ड्युरेसनभरि क्यामेरामा हेर्नुपर्ने हुन्छ। क्यामेरा बाहेक अरू कतै हेर्नुभयो भने तपाईहरुलाई केही नोटिफिकेसनहरू आउनेछ स्क्रिनमा, अथवा नोटिफिकेसन आएन भने तपाईहरुको क्यान्सल पनि एक्जाम हुन जान्छ। त्यसपछि पोइन्ट नम्बर सीमा भनिएको छ कि तपाईहरुको फेस क्लियरली क्यामेरामा देखियोस्। पोइन्ट नम्बर डीमा भनिएको छ कि तपाईहरुले कुनै पनि क्वेसन्सको एन्सर्सहरू चाहिँ इन्टरनेटमा खोजेर दिन सक्नुहुन्न। तपाईहरुले एउटा ट्याब बाहेक अर्को खोल्ने बित्तिकै तपाईहरुको एक्जाम क्यान्सल हुन जान्छ। एक्जामको सफ्टवेयरलाई यसरी बनाइएको हुन्छ कि यदि तपाईले एउटा ट्याब बाहेक अर्को कुनै ट्याब खोल्नुभयो भने उनीहरूलाई नोटिफिकेसन जान्छ र उहाँहरूले चाहिँ तपाईहरुले वार्निङ पनि दिन सक्छ अथवा वार्निङ नदिएर एक्जाम सिधै क्यान्सल गरिदिन सक्छ। त्यसपछि पोइन्ट नम्बर ईमा भनिएको छ, यो टेस्ट चाहिँ तपाईको क्लोज बुक टेस्ट रहेको छ। त्यसैले तपाईहरुले कुनै पनि मेटेरियल अगाडि राखेर एक्जाम दिन सक्नुहुन्न। यदि यस्तो थाहा पाइएमा एक्जाम क्यान्सल हुनेछ। त्यसपछि पोइन्ट नम्बर एफमा भनिएको छ कि तपाईहरुले एक्जाम दिँदाखेरि एउटै पोजिसनमा बस्नुहोला र यताउता नगर्नुहोला। त्यसरी नै पोइन्ट नम्बर जीमा भनिएको छ, तपाईहरुले एक दुईवटा पेपर कमसेकम अगाडि राख्न सक्नुहुन्छ, जसमा तपाईहरुले म्याथमेटिक्स सब्जेक्टको रफहरू गर्न सक्नुहुन्छ। यो पनि धेरै जस्तो विद्यार्थीहरूलाई डाउट थियो कि तपाईहरुले पेन्सिल पेपरहरू अगाडि राख्न सक्नुहुन्छ कि हुँदैन। त्यसैले सिम्पली एक दुईवटा पेपर राख्न सक्नुहुन्छ, त्यो बाहेक अरू केही नराख्नु होला। त्यसपछि पोइन्ट नम्बर एचमा भनिएको छ, एक्जाम दिँदाखेरि तपाईहरुले यताउता कुरा नगर्नु होला। त्यसपछि पोइन्ट नम्बर आईमा भनिएको छ कि एक्जाम दिँदाखेरि कुनै पनि ब्रेक नलिनु होला। त्यसपछि जे नम्बरमा भनेको छ कि तपाईहरुले कुनै पनि हेडफोन्सहरू लगाएर एक्जाम दिन सक्नुहुन्न। त्यसरी नै पोइन्ट नम्बर केमा भनिएको छ कि तपाईहरुले एक्जाम दिँदाखेरि केही पनि खाजाहरू अगाडि खान सक्नुहुन्न। यदि तपाईलाई पानी खानु छ भने तपाईहरुले एउटा पानीको बोतल अगाडि राख्न सक्नुहुन्छ, त्यो पनि ट्रान्सप्यारेन्ट बोतलमा राख्नुपर्ने हुन्छ। फाइनली अब केही चारवटा अझै पोइन्ट रहेको छ। एल नम्बरमा भनिएको छ कि एक्जाम दिँदाखेरि तपाईहरुले एउटा कन्सोलबाट अर्को कन्सोलमा स्विच नगर्नु होला। त्यस्तो गर्नुभयो भने तपाईहरुको एक्जाम लक हुन सक्छ र एक्जाम क्यान्सल पनि हुन सक्छ। त्यसपछि एम नम्बरमा भनिएको छ, तपाईहरुले एक्जाम दिँदाखेरि त्यो रुममा कोही पनि तपाई बाहेक अरू कोही पनि मान्छे हुनु हुँदैन। त्यसपछि एन नम्बरमा भनिएको छ कि कुनै पनि क्यान्डिडेटले यदि अनफेयर वेले एक्जाम दियो भने तपाईहरुको एक्जाम क्यान्सल हुन जान्छ। त्यसपछि ओ नम्बरमा पनि भनिएको छ, यदि तपाईले कुनै पनि अनफेयर मिन्सले एक्जाम दिनुभयो भने तपाईहरुको एक्जाम क्यान्सल हुन्छ। साथीहरू, यति नै फुल इन्फर्मेसन रहेको छ यस एक्जामबारे। आशा छ कि तपाईहरुले यहाँ भएको कुराहरू राम्रोसँग बुझ्नु भएको छ। मैले यस पिडिएफको लिङ्क तल डिस्क्रिप्सनमा राखिदिएको छु, जहाँबाट तपाईहरुले डाउनलोड गरेर आफै पनि यो नोटिस पढ्न सक्नुहुन्छ। र तपाईहरुले एउटा मेल पनि गएको होला एम्बेसीबाट, जहाँबाट तपाईहरुलाई डेटको बारेमा इन्फर्मेसन्सहरू दिएको छ र एडमिट कार्ड पनि तपाईहरुलाई छिटो नै एम्बेसीबाट प्रोभाइड गरिनेछ। त्यसैले त्यसको टेन्सन तपाईहरुले लिनु पर्दैन। साथीहरू, यदि तपाईहरुलाई यो भिडियो मन पर्यो भने साथीहरूसँग सेयर गर्नुहोला, यस भिडियोलाई लाइक गर्नुहोला, केही क्वेरी भएमा तल कमेन्ट गर्न सक्नुहुन्छ। र यस्तो कम्पेक्स स्कलरसिप रिलेटेड केही इन्फर्मेसन आएमा मैले आफ्नो युट्युब च्यानलमा भिडियो राख्ने नै गर्छु। त्यसैले तपाईहरुले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र साइडमा आएको बेल आइकनलाई थिचेर अलमा क्लिक गर्नुहोला, जसले गर्दा मैले हरेक भिडियो अपलोड गर्दा तपाईहरुलाई नोटिफिकेसन जानेछ र तपाईहरुले मेरो भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुन्छ। र मैले आफ्नो सोसल मिडियाको लिङ्क तल डिस्क्रिप्सनमा राखेको छु, जहाँबाट तपाईहरुले मलाई फलो गर्न सक्नुहुन्छ र सोसल मिडियाको थ्रु पनि तपाईहरुले मलाई केही क्वेरी भएमा क्वेसन्सहरू सोध्न सक्नुहुन्छ। मैले आफ्नो वेबसाइट र ग्रुप च्याटको लिङ्क पनि तल डिस्क्रिप्सनमा राखिदिन्छु, जहाँबाट तपाईहरुले मेरो वेबसाइटमा भिजिट गर्न सक्नुहुन्छ र यस्तो नोटिसहरू पाउन सक्नुहुन्छ। र ग्रुप च्याटमा चाहिँ तपाईहरुले केही क्वेसन्स भएमा पोस्ट गर्न सक्नुहुन्छ र एन्सर्सहरू पाउन सक्नुहुन्छ। आजको भिडियोमा यति नै। Thank you all. Stay safe, stay connected.